खुसीले बोल्न बोली शब्दै आएको छैन।
अलिक बोलौँ न, अलिक बोलौँ न। फर्स्ट टाइम पहिलोचोटि तपाईँले क्याप्टनसिप निभाउँदै हुनुहुन्छ र यत्रो ठुलो टुर्नामेन्टमा एउटा सफलता हासिल गर्नुभयो, यो नेपालको इतिहासमा एउटा लेख्नु कस्तो फिल गरिराख्नु भएको छ, आगामी सोच के छ?
हजुर, यसले गर्दा अझै हामीलाई अझै धेरै राम्रो गर्नुपर्ने छ भन्ने फिल भइरहेछ। यत्रो माया गर्नुभएको छ, यत्रो सपोर्ट गर्नुभएको छ, यसले गर्दा हामीले अझै पनि धेरै गर्नु छ, के अरे अझै राम्रो नतिजा ल्याउनु छ। त्यो यो गेम मात्र नभएर अब रिसेन्टली हुन लागेको साफ गेममा अझै राम्रो रिजल्ट ल्याएर राम्रो गर्ने।
जस्तो यो सागमा अब त्यति बलियो प्रतिद्वन्द्वी नभएको कारण नेपालले एउटा गोल्ड मेडल ल्याउन सक्यो। अब भारत र श्रीलङ्का जस्ता प्रतिद्वन्द्वी छन्, कसरी के प्लान बनाउनु भएको छ, त्यसमा कस्तो खेल्ने के सोच बनाउनु भएको छ?
त्यस्तो नराम्रो भने त्यस्तो नराम्रो टिम चाहिँ थिएन, हाम्रो राम्रै हो। हामी त्यो हाम्रो गेमको स्तर चाहिँ अलिकति राम्रो बढी पहिलाको भन्दा धेरै माथि भएको कारणले अहिले इजिली हामी विन गर्न सक्यौँ। शानदार जितसँग जितेर आयो। साफीमा पनि हाम्रो यो जित सँगसँगै यो जितले गर्दा हामीलाई अझै मनोबल बढिरहेको छ। त्यो कारणले हामीले साफमा अझै राम्रो गर्छौँ भन्ने आँटका साथ आएका छौँ। त्यो भएर फाइनल खेलेर गोल्डन मेडल जित्ने लक्ष्य छ हाम्रो साफमा।
अब योभन्दा अगाडिको तिनवटा साफमा चाहिँ हामी तेस्रो स्थानमा मात्रै रहेको थियौँ होइन।
हजुर,
अहिले साफबाट एक स्टेप माथि गएर सेन्ट्रल जोनमा गोल्ड मेडल ल्याइसकेपछि त्यसले चाहिँ दबाब चाहिँ पक्कै पनि परेको छ, कसरी लिनु भएको छ?
दबाब त अभियसली पर्छ नै, किनभने यत्रो अब सेन्ट्रल जोनमा विनर भएर आएर अब साफ गेममा लुज भयो भने त नराम्रो हुन्छ नि त। त्यो भएर अलिकति दबाब चाहिँ हुन्छ। त्यो दबाब भन्दा नि हामीले अब एक्सपिरियन्स बढी भइरहेको छ नि त। अब सेन्ट्रल जोनले गर्दा हामीलाई एक्सपिरियन्स भएको छ, त्यसले यता प्लस पोइन्ट पनि हुन्छ। दबाब मात्रै नभएर एक्सपिरियन्स म्याच खेल्न पाएकोले यता हामीलाई सपोर्ट पनि हुन्छ।
अब अहिलेसम्मको प्रतियोगितामा चाहिँ हामीले चाहिँ सधैँ तगारो चाहिँ भारत नै बनिराखेको छ होइन।
हजुर,
अब त्यसलाई चाहिँ अब कसरी हराएर अब के हुन्छ त अबको रणनीति चाहिँ?
हाम्रो अलिकति ग्रुप अहिलेको हाम्रो टिम सेट चाहिँ एकदम राम्रो छ। हामी सबैले मिलेर आफ्नो पर्फर्मेन्स राम्रो गऱ्यो भने चाहिँ हामी इन्डियालाई पनि बिट गर्न सक्छौँ जस्तो लाग्छ।
अब हामीले पहिलो अब म्याचमा चाहिँ सेन्ट्रल जोनमा जाने बेलामा 6वटा नयाँ प्लेयरहरू चाहिँ टिममा आउनुभयो होइन। अब आधा खेलाडी नै टिममा आउने बेलामा र हेरफेर हुने बेलामा त्यसले चाहिँ पहिलो म्याचमा चाहिँ कतिको असर गर्यो अथवा के भयो?
सुरुमा चाहिँ हामी फ्रेन्डली म्याच खेलेको थियौँ, त्यसमा चाहिँ नयाँ प्लेयरहरू चाहिँ अलिकति नर्भस भएको जस्तो फिल भएको थियो। पछि पछि त्यो हामी धेरै के अरे फ्रेन्डली म्याचहरू खेल्दाखेरि चाहिँ पछि बहिनीहरू पनि राम्रो गर्दा आयो, त्यसपछि हामीले राम्रो हुन्छ भन्ने।
अब एज अ क्याप्टेन होइन, पहिलोचोटि क्याप्टेनसिपमै अब गोल्ड मेडल ल्याउनु चाहिँ होइन, पर्सनल उसमा चाहिँ कसरी हेर्नु भएको छ? एज अ क्याप्टेन चाहिँ यसलाई कसरी हेर्नु भएको छ म्याचलाई?
यता एकदम लक्की फिल भइरहेको छ, किनभने अब यो हिस्ट्री हो नि त, फर्स्ट इन्टरनेसनल गोल्ड मेडल हो। त्यो भएर फर्स्ट टाइम क्याप्टेन हुने अनि फर्स्ट टाइमै गोल्ड मेडल ल्याउनु चाहिँ एकदम लक्की फिल भइरहेको छ मलाई।
Thank you.
हस्, thank you.
भनेको छ होइन। किनभने हामी हिजोका दिनमा हामी श्रीलङ्का हाम्रोभन्दा एकदमै बलियो छ, इन्डिया हामीभन्दा बलियो छ र विगतमा हामी खेलाडी हुँदा र अहिलेको खेलाडीहरूलाई पनि कस्तो मनस्थिति थियो भने साउथ एसियन गेमको टिममा पर्ने भन्ने मनस्थिति थियो, त्यसलाई हामीले चेन्ज गरेको छौँ। साउथ एसियन गेमको टिममा पर्ने ठुलो कुरा होइन, साउथ एसियन गेममा हामीले गोल्ड मेडल जित्नुपर्छ भन्ने मानसिकता तयार गरेको छौँ। किनभने हिजोको दिनमा मानसिकता थियो हामी जित्दैनौँ, हामीभन्दा ठुलो टिमहरू छ, हामीभन्दा राम्रो टिमहरू छ भन्ने जुन चाहिँ एउटा उनीहरूको मनोभाव थियो, मनोवैज्ञान थियो, त्यो मनोवैज्ञानलाई हामीले चेन्ज गरेको छौँ। अब हामीले देशको लागि खेल्नुपर्छ, देशको लागि जित्नुपर्छ। देशको लागि खेल्दाखेरि एउटा पर्टिकुलर व्यक्ति त्यहाँ गौण हुन्छ। हामी टिमवर्कको साथमा अगाडि बढेका छौँ। त्यो कुराको ट्रेनिङका साथसाथै हामीले त्यो मनोविज्ञानलाई पनि प्रिपेरेसन गरेर 3-4 महिनामा वेल प्लान गरेको छौँ। हाम्रो बुद्धिले विवेकले भ्याएसम्म हामीले एकदमै वेल प्लानका साथमा अगाडि बढेका छौँ। अब मलाई के लाग्छ भने यो साउथ एसियन गेममा हामी सक्छौँ।
दाइ, ऐतिहासिक जित हात पार्दा कस्तो महसुस हुँदो रहेछ? सामान्य जित जस्तो हुँदो रहेछ कि के फरक हुँदो रहेछ?
पहिलो गोल्ड मेडल हान्यो। त्यसले गर्दा नेपालको भलिबलको भविष्य चाहिँ हो एकातिर। अर्कोतिर नेपाली नेसनल टिमले पुरस्कार जितेर आउँदाखेरि, नेपाली नेसनल टिमले एउटा टप एचिभमेन्ट गरेर आउँदाखेरि नेपालको समग्र भलिबल ठ्याक्कै माथि उठ्छ जस्तो मलाई लाग्छ।
दाइ अब सरकार र राखेपबाट तपाईँको
त्यसले गर्दाखेरि यो ऐतिहासिक जितको लागि त अब हामीले चाहिँ कुन प्रकारले अब हर्षित हुने भन्नेको त्यो सीमा नै छैन।
दाइ राखेप र सरकारबाट तपाईँहरूको अपेक्षा के हुन्छ अब?
अब हामीले गर्ने काम चाहिँ गरेका छौँ, त्यो राज्यले गर्ने काम हो। हामी हाम्रो तर्फबाट हामीले फुल इफोर्ट दिने हो। हामीले राज्यलाई के गर्ने भन्ने कुरा हो, राज्यले गर्ने काम हामीले गरिहाल्छ। हामीले एक्सपेक्टेसन केही पनि गरेका छैनौँ।
उताबाट छैन।
हामीले चाहिँ राज्यले हामीलाई कसरी मोटिभेसन गर्छ, राज्यले हामीलाई खेल्ने वातावरण कसरी अगाडि बढाउँछ भन्ने कुरा हो। हामी राज्यको मातहतको निकायहरू हो। हामीले राज्यलाई अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय फ्लोरमा पहिचान गर्नुको लागि हामीले मिहिनेत गर्ने हो, दुःख गर्ने हो। हाम्रो राज्य हो, हामीले राज्यलाई के गर्ने भन्ने कुरामा हामी इम्पोर्टेन्स छ र राज्यले गर्ने काम राज्यले गर्छ।
जस्तो तपाईँ एउटा सङ्घमा भइसकेको हिसाबले एउटा सङ्घको पनि उत्तिकै दायित्व हुन्छ र सङ्घको योजना के छ आगामी अब दिनहरूमा? यो महिला भलिबलले उचाइ लिइरहेछ, पुरुष भलिबल पनि त्यतिकै अगाडि बढिरहेछ, यसरी एउटा गेम जित्नाले उनीहरूको मनोबल उच्च पार्न के सोच्नु भएको छ?
मैले सोचेको के हो भने मैले अब 10 वर्षको एउटा प्लानिङ गरेको छु। हामीले यो साउथ एसियन गेमसम्म मात्र सीमित होइन, हामीले एसियन च्याम्पियनसिपमा, एसियन गेमहरूमा पनि हामीले टप 8 ऱ्याङ्कमा त अहिले पनि हामी पुग्न सक्छौँ। त्यो अनुसारले हामीले प्लानिङ गरेको छौँ। म नेपाल भलिबल सङ्घको एज अ सेक्रेटरी रूपमा काम गर्दाखेरि पनि कोचिङको पोइन्ट अफ भ्यूबाट मात्र मैले जहिले पनि सङ्घमा कुरा गर्ने गरेको छु। हाम्रो प्लानिङ के हो, हामीले ग्रो अप कसरी गर्ने, अन्डर एज क्याटेगोरीको टुर्नामेन्टहरूलाई कसरी गर्ने, रेडिमेड हाम्रो अहिलेको केटाकेटीहरूले भोलि एसियन गेममा मापदण्ड पुग्छ कि पुग्दैन, हामीले एसियन गेममा खेल्नको लागि 5-7 वर्षको प्लानिङ।
प्रधानमन्त्रीज्यूको तर्फबाट पनि बधाई तथा शुभकामना चाहिँ सुनाइदिनु होला भनेर भन्नुभएको थियो र सम्माननीय राष्ट्रपतिज्यूबाट म विजयी महिला खेलाडीहरूलाई भेट्न चाहन्छु, तपाईँले टाइम मिलाएर खबर गरिदिनु होला भन्ने आएको छ। यो भलिबलको निम्ति मात्रै होइन, सिङ्गो खेलकुद जगतको निम्ति पनि एउटा ऊर्जा र हौसला प्रदान गर्ने अवसर हो भन्ने मैले गरेको छु। हामीले तपाईँहरूलाई सबै कुरो चाहिँ क्यासमा मात्रै गर्न सकिन्न। क्यास काइन्ड अघि नै उपाध्यक्षज्यूले भन्नुभयो, पहिला त हामी एकदम हर्षित छौँ, त्यो विजय भएको मात्रै हर्षित होइन। 15वटा गेम खेल्यौँ, 15वटा गेममा हामीले विजय हासिल गऱ्यौँ, यो सबैभन्दा ठुलो विजय हो भन्ने मैले महसुस गरेको छु। नेपालको भलिबलको इतिहासमा पनि यो प्रथम पटक यस्तो रिजल्ट आएको हो, त्यो तपाईँ सबै हामीलाई जानकार भएकै कुरा हो। राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारको तर्फबाट म सम्पूर्ण खेलाडीहरूलाई रु 3 लाखको प्रति व्यक्ति पुरस्कार अघि नै उपाध्यक्षज्यूले भनिसक्नुभयो, त्यो पुरस्कार निकट भविष्यमै हामी सम्माननीय प्रधानमन्त्रीज्यू वा सम्माननीय राष्ट्रपतिज्यूको हातबाट हामी वितरण गर्ने जानकारी पनि गराउन चाहन्छु। त्यसमा कोचले पनि पाउनुहुनेछ, म्यानेजरले पनि पाउनुहुनेछ। त्यो सबैको मेहनत र परिश्रम। मैले एउटै मात्र शब्द भन्न चाहन्छु, यसपालि तपाईँहरूको गेमको मैले पनि रिपोर्टिङ लिएको थिएँ। त्यो लिँदाखेरि पहिला पहिला एक दुईजना दुई तिनजना खेलाडीको भरमा हाम्रो टिम टिकेको हुन्थ्यो। यसपालि सबै खेलाडीहरूले उत्तिकै मेहनत उत्तिकै परिश्रम गरेर टिम स्पिडको भावनाले खेल्नुभयो। यसले आगामी सागमा हामी गोल्ड मेडल ल्याउँछौँ भन्ने कुरा पनि यसले चाहिँ पुष्टि गर्छ भन्ने मलाई लागेको छ। तपाईँहरू सबैलाई मोटिभेट म नेपाल भलिबल सङ्घ लगायत चिफ कोच, कोच, टिम व्यवस्थापक, खेलाडी साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बाट नेपाली खेलकुद जगतको तर्फबाट अन्तर्हृदयदेखि बधाई र शुभकामना दिन चाहन्छु। यो बधाईको साथसाथै यो राष्ट्र गौरवको विषय पनि हो। यस विषयमा सिङ्गो राष्ट्रिय खेलकुद परिषद मात्र होइन, नेपालको खेलकुद जगत नै अत्यन्तै खुसी भएको छ। यस खुसियालीमा हाम्रो सदस्य सचिवज्यू पनि भर्खर आउनुभयो, मैले उहाँलाई स्वागत गरेँ। यसैको सन्दर्भमा हामी अत्यन्तै खुसी भयौँ। हाम्रा खेलाडी बहिनीहरूले सदस्य सचिव मार्फत नेपाली खेलकुद जगतका अग्रणीहरू, माननीय मन्त्रीज्यू लगायतको टोलीले हामीलाई स्वागत गरिदिनु भएदेखि पुग्छ, अरू चाहिँदैन भन्नुभएको खबर हामीले प्राप्त गरेका थियौँ। त्यो बेला हाम्रो मुटु गर्व विभोर भएको थियो। यो सन्देश सम्माननीय प्रधानमन्त्रीज्यूसम्म हामीले पुर्याइसकेका छौँ। म धेरै कुरा राख्न चाहन्न। हिजै मात्रै बेलुका हामी राति 10-11 बजीसम्म राष्ट्रिय खेलकुद परिषदमा बसेका थियौँ। माननीय मन्त्रीज्यू, ओलम्पिक कमिटीका अध्यक्षज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, काठमाडौँका मेयर लगायतको ठुलो टोली बसेर हामीले हिजो 9-10 बजी नै हाम्रो यो शान र जित सफल गर्ने टोलीलाई बधाई ज्ञापन हिजो हामीले गरिसकेका छौँ। यद्यपि राष्ट्रले गर्ने सम्मान जतिले पनि पुग्न सक्दैन, तर त्यो सम्मान जति भए पनि राष्ट्रको निम्ति तपाईँहरूलाई सम्मान दिँदैछ, त्यो।
त्यो सहज रूपबाट तपाईँले स्वीकार गर्नुहुनेछ। यद्यपि त्यो सम्मान कस्तो हुनेछ भन्ने कुरा चाहिँ सदस्य सचिवजीले घोषणा गर्नुहुनेछ। म उहाँतर्फ चाहिँ उन्मुक्त गरिदिन चाहन्छु। यद्यपि लामो समय जाँदैन, त्यो सम्मान सम्भवतः आज बेलुका 6 बजी क्याबिनेट छ, पोस्टपोन भएन भने निकट समयमै सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा हाम्रा महिला खेलाडीहरू र राष्ट्रिय खेलको गरिमा उठाउनको निम्ति त्यो पहल गरेर हामीले त्यो एउटा प्याकेज हस्तान्तरणको कार्यक्रम गर्छौँ। तर प्याकेज कस्तो हुन्छ कार्यकारी प्रमुखज्यूले सम्पूर्ण कुरा राख्नेछ। धन्यवाद नेपाल भलिबल सङ्घ।
नेपाल उपाध्यक्षज्यूले नेपाल भलिबल सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू र यहाँ उपस्थित हुनुभएका खेलाडीहरू, प्रशिक्षकहरू, टिम व्यवस्थापक मित्रहरू, पत्रकार मित्रहरू, म तिनवटा खुसीको खबर मात्रै तपाईँहरूलाई सुनाउन चाहन्छु। सर्वप्रथम मैले हिजो नेपाली टोलीलाई भेटेको थिएँ। नेपाली टोलीको क्याप्टेन, त्यसै गरी नेपाली टोलीको कोच र नेपाली टोलीका।
गगन सर, एयरपोर्टमा पुरै बाजा गाजा सहित नेवारी वेशभूषाको डान्स कुमार सरको टोलीले ए भइरहेछ खतरा।